हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि मोनिका गुरुङ युट्युब च्यानलमा। अहिले चाहिँ फेरि मैले धेरै दिनपछि भिडियो स्टार्ट गर्दैछु साथीहरू। आज चाहिँ मेरो ग्रोसरी सपिङ हो है, छुट्टीको दिन। अनि आज चाहिँ हामी ग्रोसरी सपिङको लागि चाहिँ टेस्को जाँदैछौँ, ठुलो टेस्को। अनि त्यहाँ गएर हामीले के के किन्छौँ, कसो गर्छौँ र अनि त्यसपछि फेरि इन्डियन दोकान पनि जाने। पहिला सुरु चाहिँ हामी इन्डियन सप जान्छ होला, अनि त्यसपछि चाहिँ फेरि आएर टेस्को गएर अनि बल्ल घर आउनेछौँ। जस हामीले चाहिँ के के किनेछौँ, कहाँ कहाँ जानेछौँ सबै हजुरहरूलाई यो भिडियो मार्फत नै देखाउनेछु। र मेरो साथीहरू भनेको फेरि त्यो बुढी आमाहरू नै हो। जहिले पनि जुन भिडियोमा पनि एउटै भनेर नभनिदिनु होला, किनभने मेरो साथीहरू नै छैन, उनीहरूसँगै हिँड्ने। त्यही भएर अहिले पनि म, मेरो माइजू अनि साली फुपू हामी तिनजना भएर जाँदैछौँ ठुलो टेस्को र इन्डियन सप, र म सँगसँगै हजुरहरू पनि लिएर जाँदैछौँ भन्दै ल अब चाहिँ हामी हिँड्न लाग्यो है त। Look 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 आइसुले यहाँ स्टिकरहरू टाँस्दै भने त यो ऐनामा यस्तो गरेर राख्दैछ। साथीहरू हामी चाहिँ अहिले घरबाट निस्क्यौँ। आजको वेदरको कुरा गर्नुपर्दा चाहिँ यस्तो छ, हल्का हल्का घाम जस्तो लाग्यो। त्यसै हामी अब निस्क्यौँ, हामी जाँदैछौँ। घाम लाग्छ। अघि बिहान त जाडो भएको थियो, पानी पर्ला जस्तो भएको थियो आइसुलमा स्कुल पढाउनु जाने बेलामा चाहिँ। अहिले चाहिँ घाम लागेको छ। अनि यहाँ दुईजना यो वृद्ध बालकहरू चाहिँ ए ग्रोसरी सपिङको लागि जाने।
बाटो
ल
तपाईँले।
त्यो चाहिँ सानो टेस्को हो साथीहरू, हाम्रो घर टाढाको सानो टेस्को। तर यहाँ चाहिँ त्यति सामानहरू ठुलो टेस्कोमा जस्तो पाइँदैन नि त। ए ल हेर्नुहोस् एकुन्ट, ल थुप्रै सामान ल्याउने रहेछन् क्या यी एकुन्ट उस बोकेर हिँडेछ। ए ल हेर्नुहोस्, ल हेर्नुहोस्।
ल्याउने हो गाडी ल्याउँछु।
ल अहिले चाहिँ हामी यहाँ बसबाट झरेर इन्डियन सप आइपुग्यो। इन्डियन सप चाहिँ त्यहाँ हो। अब बाटो काटेर जानुपर्छ पारी, त्यसपछि इन्डियन सप आउँछ। दुईजना चाहिँ हिँडिरहनु भएको छ, म चाहिँ पछाडि पछाडि छु। बाटो काटेर पनि हुन्छ। हामी चाहिँ यहाँ इन्डियन सप आइपुग्यौँ। यहाँबाट तरकारीहरू लिएर जाने हो। बास्केट लिन जानुभएको छ मान्छेहरू। म चाहिँ यता छु, घाम लागेर यहाँ टोपी लगाएर आएको, टोपी घाम चर्केछ बाहिर चाहिँ। अहिले चाहिँ अघि नै बिहान चाहिँ म आइसुलाई पुऱ्याउनु जाने बेलामा चाहिँ पानी पर्ला जस्तो भएको थियो, अनि पानी पर्ला जस्तो भएको थियो, जाडो भएको थियो। अहिले त घाम लागेको छ।
आउनु भन
त्यो राम्रै छ।
हे के के पछि टिवा सानो भएन, मैले बुवाले लियो अरे
ए मसरुम पनि रहेछ,
त्यो के हो, त्यो तार क्या, तार क्या
यही किनिदिएछ।
ए मसरुम पनि छ, हामीले खाने जस्तो टाइपको।
पार्क्यो पार्क्याएको न्युसँग मिल्दो रहेछ।
मसरुम लिने हो, खोर्सानी लिन्छु।
हेर्नु न, राम्रो है।
यही लिनु पार्क्यो।
ओ यो चाहिँ अलिक छिप्पेको छ क्या, हेर्नु त कुन चाहिँ जुन हालेको चिप्ले भेन्डा, चिप्ले भेन्डा लाने हो।
लाउनु पर्दैन।
लयो अनि त्यहाँ कुवाएर फाल्ने अरे, खाने भनेर लयो के अरे, अनि अर्को अर्कै खायो।
हुन त खान्छु।
गोल भनेर छ कि म त लिनु पऱ्यो।
मेरो फेभरेट हो क्या साथीहरू यो चिप्ले भेन्डा चाहिँ।
मैले पनि एउटा लियो, मेरो पनि छ।
एउटा मेवा लियो,
चिप्ले भेन्डा लैजाउँ न
लिन त राम्रो रहेछ।
तरकारी के खाने त नि अनि।
चिरे गरेर कस्तो रहेछ, आँटीको त राम्रै थियो।
ऊ छ र ऊ
अब त काउली नि कति राम्रो हेर्नु न, काउली।
मुर्गी
ए
बन्द त बरु भुटेर के गरेर त मिठै भयो।
कति राम्रो हेर्नु त यो काउली,
यो त मिठो मिठो लागेको त।
आएको हेरेर राम्रो छैन।
हेर्नु न मिठो हुन्छ यो काउली।
कुरो कुरो गरेर झोल गरेन भने मिठो हुन्छ।
यो त मिठो हुँदैन, मिठो सिलो हुन्छ।
नलाने यति मजाको काउली नलाने।
बरु त्यो बन्द त बरु मिठै भयो। भुटेर भुटेर खाएर।
त्यो
बाहिरबाट तरकारीहरू छानेर अबको यात्रा हाम्रो फेरि भित्र, अब भित्र जाँदैछ। हो यो आँपहरू हेर्नुहोस् त साथीहरू, नेपालमा हुँदा कति खाइन्थ्यो, यहाँको आँप बिरसिलो हुन्छ, मिठै हुँदैन। के
चिउरानिर दालमोट हुन्छ नयाँ नानी
तरकारीहरू लौका, लौका मिठो हुँदैन?
हुन न हुन्छ कि लौका झन् खानुपर्छ भन्छ कि मैले कहिले पनि लानु।
अँ लौका रहेछ,
एउटा
एउटा कुरा लिन्छ। यो होला टी ब्यागवाला, यो होला कि पाइन्छ त्यो डोरीवाला भएको।
ओ त्यो त होइन, मैले त्यो लाँदै लाने थिएँ, त्यो ठिकै छ।
हनी, काजु, बदामहरू, पिनटहरू, राइसहरू। हेर्नुहोस् त के खान चाहनुहुन्छ, ल हेर्नुहोस् सबै कुरा पाइन्छ। त्यही हो, पैसा कमाउन दुःख छ, खानेकुरा त जस्तो खोजे नि पाइन्छ होइन त।
म त दिनभर अब दालमोट खान्छ
पैसा मात्र पाउन गाह्रो भयो, खानेकुरा त जस्तो खोजे नि पाइन्छ होइन त।
हो कि अरे?
हो कि होइन आमा? ल भन्नु त।
हो हो, खानेलाई नि मिठै हुन्छ पछि।
यहाँ त्यस्तो मिठो हुँदैन, त्योभन्दा बरु टेस्कोमै पाइन्छ दालमोट त मिठो। यहाँको त यस्तो ठुल्ठुलो पिस नि
हो यो हो
होइन, उहाँ टेस्कोबाट लाने हो, राम्रो पाइन्छ, टेस्कोमा राम्रो पाइन्छ क्या।
मैले त यताबाट लान्थेँ क्या,
ए भयो क्या, उहाँ पाइन्छ क्या ठिक्क खाले।
यही चाहिँ खाइरहेको छ।
ए हुँदैन न अब आज उताबाट लैजाउँ न भनेपछि। ए समोसा खाने हो?
मैले यता लान्थेँ, चिउरा पनि लैजाउँ होइन यता।
अँ चामल त यहीँ पनि पाइँदो रहेछ त।
बुहारीतिर आउँदाखेरि बुहारीले के छ भने त म पनि गर्ने म त मैले यता लान्थेँ, मिठै हुन्थ्यो। चिउरा चाहिँ राम्रो खालको चिउरा लान्थेँ
खै त्यही हो।
होइन, उतातिर लिन्थेँ मैले। यो लाइन यो बाक्लो खालको हो क्या, पातलो त साह्रै मुखमा चाहिँ खोज्छ यिनीहरू पातलोहरू।
कति हो नि तँलाई?
कति 2-3 पोइन्ट भने नि भयो, यो 3 पोइन्ट नै होला।
वाह ठिक
ए लानु पऱ्यो
1 केजीको
चम्पातलो धौँ है त
दालमोटसँग मिसाउने सानो बजे, दालमोटसँग मिसाउने अनि खाजा।
त्यो पातलो खाले
हुन्थ्यो, सिल्टु जस्तै हुन्थ्यो।
त्यो सिल्टु हो नि। यसलाई त के भन्छ अरे माइजू, यसको नाम त
त्यो त गद हो।
गद।
त्यो गद त
अनि यो के हो त नि अरे, ए मसिनो गेडा है यहाँ।
टाढो होला नि।
होइन
त्यो त मुसुरो दाल हो, गद होइन।
ए
यो बोक्रोलाई चुराएको मुसुरो दाल हो क्या, गद होइन।
ए
त्यो त होइन।
अहिले चाहिँ यहाँ इन्डियन दोकान। अनि अहिले चाहिँ हामी यहाँ बस स्टपमा आएको। चाहिँ यहाँ बसेर एक कुन्ट सामान सामान। अब चाहिँ हामी ठुलो टेस्को जाने हो। अहिले चाहिँ यहाँ बस स्टपमा बस कुर्दै हो, बस चाहिँ आएको छैन। अघि चाहिँ कस्तो मजाको घाम लाग्थ्यो, फेरि अहिले पानी पर्ला जस्तो भयो। मौसम पनि घरिघरि चेन्ज हुन्छ, घरिघरि चेन्ज हुन्छ। अनि यहाँ पछाडि झोला बोक्ने अनि अगाडि झोला खै भनेर सोध्ने मान्छे उहाँ हुनुहुन्छ फेरि। बस आयो ल हिँड्नु, बस आयो बस आयो बस आयो बस आयो बस आयो बस आयो।
ए ल आयो त।
ल अहिले चाहिँ हामी ठुलो टेस्को आइपुग्यौँ। यहाँ चाहिँ माइजू र हाम्रो भाइ चाहिँ पछाडि पछाडि आउँदै हुनुहुन्छ। हामी ठुलो टेस्कोमा आयौँ। हाम्रो माइजू र साइलो भाइ चाहिँ पछाडि पछाडि आउँदै हुनुहुन्छ। यो हो ठुलो टेस्को। आउनु, अहिले चाहिँ टेस्कोभित्र छौँ। होइन त्यो तार जोडेर गर्ने होला क्या। यो प्लास्टिकको कुर्सीहरू हेर्नु न कति राम्रो। ए आउनु यता झन्।
अचार बनाउन ल,
मुला ल्याएको थियो, त्यो मुलाको सुबा।
अचार हालेर अचारमा हालेर आउनु।
बच्चा त धेरै भएर पहेँलो हुने रहेछ, त्यसले खानु भने
यही हो त, यो रेडी।
के रहेछ यो पनि
राम्रो छ,
यो पनि ठुल्ठुलो छ।
राम्रै छ त यो। अलिकति लामो लामो।
म यो पनि हालौँ।
ए कुहिन्चेर जान्छ मात्रै,
ए
त्यही मात्रै खाने त होइन, कुहिएर जान्छ बरु अरू अरू लिनु न। तरकारी नि फेरि फेरि खान पाए एउटै तरकारी मात्र।
रातो रातो प्याज पनि छ हो नि त।
आउनु यता,
यो त चामल पऱ्यो नि, चामल त ल्याउनु त। यो त हो चामल, चामल हुने त्यो त हो, यो त हो त।
यता आउनु नि पहिला यता। उयो त हो चामल हुन त
ए अँ यो त आएपछि काँक्रो त भुवाई पनि छ त।
छ।
भुवाई छ।
आउनु के र
तेरो नि छ
छ
यो नि हो।
खाने तपाईँहरू धनी भयो हेर्नु।
यो पनि राम्रो थियो। ए
छ नि त, यो नि राम्रो
प्लास्टिक
चाहिँ चामल किन्न आएको, चामल चामलतिरको सेक्सनमा छ चामल र तेल।
कति मुना म पुग्ने
ए सामान भरियो, सामान भरियो। पछाडि पनि छ
न
टेस्को सामान। जुस खाँदैछ, मुख सुकेको जुस खाँदैछ।
न बदल कि तँ त अहिले तँ धिनी आएको म चाहिँ अनि यसरी चाहिँ वहाँ के भने बोला के त्यो आज
मैले ल्याइदिएको मदर्स डेमा के को ठुलो टेस्को सानो टेस्कोबाट
दने लिइदिएर त नलिएन भनेको छैन मैले।
होइन भनेको त्यो काटी त्यहाँको टेस्कोबाट ल्याएको त होइन त्यो त।
ए कताबाट
भयो।
लिन त लिन्छ कि यसले, मैले त्यति भनेको सबै
ल हामी चाहिँ अहिले टेस्कोबाट सामानहरू किनेर आइसक्यौँ भर्खर घर आएको। अनि के के किन्यौँ त भनेर हजुरहरूलाई देखाउन लागेको। यो चामल बहिनी हामीले खाने चाहिँ यो चामल, यो चाहिँ दुईवटा बोरा ल्याएको, एउटा यहाँ छ अनि एउटा यहाँ छ।
10 किलोको बासमती
दुईवटा बोरा चामल ल्यायौँ।
क्विन्टल
अनि हामीले चाहिँ यहाँ माइजूले धेरै खानुहुन्छ नि कोदोको पिठोमा यो आटाको पिठो मिसाएर खानुहुन्छ, त्यही भएर यो चाहिँ आटाको पिठो हो,
10 किलो
आटाको पिठो हो। अनि यो तेल ल्यायौँ सनफ्लावर तेल 5 लिटरको सनफ्लावर ओइल ल्यायौँ 5 लिटरको।
5.50 सेल लाएर 5.50 होइन।
अनि यो चाहिँ चिउरा, ए अघि टेस्कोमा हामी दालमोट हेर्नै बिर्सेरहेछ, चिउरामा बिर्सेर।
ए फेरि
अब यो सानो टेस्कोबाट ल्याउँछु यो चिउरा। अनि यो प्लम के के अरे यसको नाम?
के हो, आलु बहर भन्छ नेपालमा त, आलु बहर भन्छ।
आलु बहरा, आलु बहरा, आलु बहरा ल्यायौँ। अनि यो टमाटर, अनि यहाँ मेवा, यो अलिक राम्रो छानेर ल्याएको, यहाँ फेरि यस्तो भएको ल्याएर।
ल पपई पपैया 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 फ्रिजमा राखेर खाने, चिसो गरेर खाने,
ए पपैया, पपैया अरे, मेवा, मेवा हो यो चाहिँ। अनि यो चाहिँ अचार बनाउनलाई मुला ल्याएको, मुला अचार बनाउने क्या यो मैले, मुला सिसामा राख्ने अचार।
चिसो बोला के होला हाल्ने प्लास्टिक।
अनि यो स्याउ, मुस्ताङको स्याउ होइन, युकेको स्याउ हो।
ए सामान त कति हो कति हो, अलिकति पनि हुँदैन।
अनि यो आलु, आलु हामीले चाहिँ आलु चाहिँ रातो आलु खान्छ, निलो आलु चाहिँ पाउँदैन, रातो आलु र सेतो आलु पाउँछ, तर हामीले चाहिँ रातो आलु खान्छौँ। अनि यो चाहिँ बिन्स हो, बेक बिन्स। यो चाहिँ ब्रेड बिहान ब्रेकफास्टमा आइसुनको बाबाले खानुहुन्छ, आइसुनको बाबा र माइजूले खानुहुन्छ, मैले चाहिँ खान्न, आइसुन र मैले चाहिँ खाँदैन।
खान्छ
अनि यो गाजर, अनि यो केरा, ए कति राम्रो छ केरा। अनि यो चाहिँ मिनी के अरे ब्राउनी मफिन्स, यो आइसुनको फेभरेट हो यो फेरि।
बनाना आइसनको फेभरेट,
अनि यो चाहिँ के अरे फर्सी फुल ड्रेस, यो त्यो हरियो लामो फर्सी हो क्या यो चाहिँ, यो चाहिँ।
मासु मिसाउने, मासु मिसाउने हुन्छ। भोलि सुकुटी आएपछि सुकुटी मिसाउने हुन्छ।
अनि यो चाहिँ चिप्ले भेन्डा, यो फेरि मेरो फेभरेट हो। यहाँ सबैको आफ्नो आफ्नो फेभरेट कुरा लिएर आएको छ। यो चिप्ले भेन्डा फेरि मेरो फेभरेट हो, यो चिप्ले भेन्डा। करेला ल्याएनौँ कि आज है, कहाँदेखि ल्याएको रहेछ करेला? ए करेला नि हालेको रहेछ त यी
हालेर चाहिँ अँ
करेला, हरियो खोर्सानी ल्याएन। अनि यो चाहिँ कुरकुरे, कुरकुरे नेपालको जस्तै कुरकुरे। आजको सपिङ। अरू के ल्याएर हामीले यति हो है।
ए
ए अनि जुस किनेको थियो, के अरे एभोकाडो भन्नाले चाहिँ उसको के अरे घिउकुमारीको जुस किन्नुभएको थियो, तर माइजूले भयो बाटोमा खानुभयो। यति हो आजको हाम्रो सपिङ चाहिँ।
यहाँ त्यत्रो 10 किलो 10 किलो 10 किलो गरेर कति किलो भयो? 30 किलो, 30 किलो, 30 किलो चामल कान्छी बुहारीले उ त्यही तानीमा हालेर ल्यायो।
20-30 किलो अलिक आउनु, अन्त आउनु यस्तो
उहाँ तल जराबाट काँधामा हालेर यता यता 10 किलो, यता 10 किलो गरेर उचालेर लिस्नोतिरबाट लिएर यहाँ गाडीतिर ल्यायो।
यस्तो गरेर यस्तो झुन्डाउनु। ल
एउटा फेरि त्यही
ल यो चाहिँ थम्नेल हो, यस्तो गर्नु न, यस्तो गर्नु क्या उहाँ यस्तो देखाउनु भनेको त झुन्डाउनु भनेको ल यो थम्नेलको लागि। ए भयो, त्यही आजको सामान चाहिँ हाम्रो यता हेर्नुहोस् त साथीहरू, यत्रो सामान हो,
सधैँ त्यति त्यति सामानै ल्याउँछ, खान्छ सक्छ,
रास छ रास, यति नै हो। अब चाहिँ आजको सामान यति नै हो। अब एकछिनपछि अब खाना खाएको छैन, अब एकछिनपछि खाना खाएर अनि फेरि म आइसुनलाई लिन जान्छु। अनि आइसुनलाई लिएर आएर अनि फेरि लिडर जानु छ, किनभने हामी आइसक्रिम त्यहीबाट जान्छौँ।
त्यही बाटो गयो नि।
आइसक्रिम चाहिँ त्यहाँ टेस्कोबाट ल्याउँदैन क्या हामीले चाहिँ, त्यहाँ चाहिँ त्यति राम्रो पाउँदैन, पाउनु त पाउँछ तर हामीले खानेवाला चाहिँ त्यहाँ पाउँदैन, लिडरमा मात्र पाउँछ हामीले खानेवाला आइसक्रिम चाहिँ।
लिटर अनुसार
अनि त्यही भएको भएर अहिले आइसक्रिम लिन फेरि लिडर जाने हो। अनि फेरि यो चिउरामा मिसाउनको लागि दालमोट ल्याउनु बिर्सेर चाहिँ त्यो पनि लिएर आउने हो, त्यही हो।
ऊ त्यो के हुनु पाउँछ नि, आइस लाइन पनि पाउँछ। आइस लाइन कस्तो हुनु।
अनि भरे चाहिँ थुक्पा खाने हो, अनि त्यही भएर त स्पागेटी सकिएको रहेछ कि, अनि त्यही भएर भरे फेरि थुक्पा लिन थुक्पा खानको लागि त्यो नुडल्स पनि लिएर आउने हो।
Bye bye.
अहिले चाहिँ म आइसनलाई स्कुलबाट लिएर आइसकेँ। आइसकेँ। हामी कहाँ जाने? घर जाने कि अहिले चाहिँ हामी ट्राफिक लाइटमा पऱ्यौँ है। भोलि के बनाउने हो?
भोलि ब्रेड बनाउने हो मैले गाइस।
ल हामी चाहिँ आइसनको स्कुलबाट डाइरेक्ट घर नगइकन डाइरेक्ट यता लिडर आएको काम परेर, लिडरमा चाहिँ काम परेको भएर आइसनलाई स्कुलबाट डाइरेक्ट लिडर लिएर आएको होइन। आइसन के के किन्ने अरे आइसनले? म्याकडोनल्ड्स खान्छु भन्छ आइसनले। पहिला उता गएर आमा नि।
यहाँको त कहिले पनि खानु, त्यहीँ बसेर खान्न, आमाले पठाउँछ क्या। त्यो जे पनि खान्छु पिट्नु भनेर के गाइजहरू। फेरि मेरो आमा त कर्रा छ क्या, हानिदिने पनि हानिदिन्छ कि कर्रा। ल ल मलाई डान्स गर्न मन लाग्यो मैले। ल ल ल ल।
बाटो बाटो हिँड, अगाडि हिँड न, अगाडि हिँड न, आऊ यसरी अगाडि जाउँ न, अगाडि जाउँ।
अगाडि जाउँ न, म अगाडि खिच्छु कि।
मम्मी, आज मैले गुड गरेँ, आज मैले यहाँ पनि ल्याएको
यहाँ आइसुन स्कुलबाट यहाँ लिडरमा सपिङ गर्न आएको अरे। आइसुन बेलुका के थुक्पा खाने कि चिकन लिएर जाऊँ ल, चिकन ब्रेस्ट लिएर जाऊँ ल। ओके आऊ यता आऊ।
हजुरको छुट्टी हो आज मम्मी।
चिकन ब्रेस्ट
पिज्जा लियो हामीले।
त्यो चाहिँ होइन आइसुन, उतापट्टिको लिने हो।
लिउँ न,
त्यो चाहिँ होइन, अर्को उतापट्टिको लिने हो।
लिउँ न,
आइसुन भनेको मान है।
लिउँ न।
मासुको सेक्सन हो, चिकन जानु आऊ त केचप लैजाऊ।
Ketchup. This small.
त्यो त्यो त्यो
Huh? मम्मी, यो पालो ट्राई गरौँ न हजुर त। यो त जे भए पनि त्यो भयो कि मलाई थाहा के पिरी पिरी भए पनि के लिने हो।
त्यो मायो अरे, त्यो त उसो पिरी पिरी मायो हो। केचप कुन चाहिँ हो? त्यो हो कि यता राख्छौँ, यो हो कि यो?
यही हो, यही हो, त्यही हो कि। न pop.
यो लिउँ
No, why should I? अनि के भयो, यो वाला लिउँ भनेको होइन हजुरले?
भनेको हो नि,
के वाला के भनेको छ नि?
केही भनेको होइन। ल स्पागेटी नै होला।
मम्मी, म यो खान्छु कि।
होइन उता उता होइन। सोया सस कता हुन्छ आइसु? सोया सस भेनिगर यहाँ रहेछ सोया ससहरू। तर यो चाहिँ भेनिगर हो। सोया सस चाहिँ सोया सस पिज्जा ल्याऊ आइसुन, चिज एन्ड टमाटर
कसरी खोज्नु यसरी?
छिटो ल्याउ न। राख लाउ। अब आइसक्रिम,
अनि डन आइसक्रिम अनि हामी डन है गाइस।
आइसक्रिमको सेक्सनमा आइपुग्यौँ हामी त गाइज।
केक पनि आइसक्रिम हुन्छ र।
अनि तिमीलाई चाहिँ भयो कि अब हामीले खाने बेला त्यो खोइदैन, सधैँ खाने बेला हामीले त्यो खाने
Thank God तिनीहरूले फालिदियो कि त्यसलाई। भयो त के हो
शुक्रबार चाहियो नि त हामीलाई खाने।
के हो त्यो नि भयो त। हेर्नु न, यिनीहरू लैजानु न, यो चक्लेट, यो मिल्क अनि यो लैजानु।
अब आउनु त एकचोटि यता आउनु त। अनि आइस नि तिम्रो फेभरेट
हाल्नु ग्रिन कलरकोमा छ।
खै
लिउँ न भनेको झन् के गर्नु फालिदिएको। यो लिन प्रिङ्गल्स लिन मन लाग्थ्यो नि झन्, प्रिङ्गल्स लिने।
ओ यो त सल्ट एन्ड भेनिगर हो, भेनिगर त अमिलो हुन्छ।
सल्ट एन्ड भेनिगर यो त मिठो हुन्छ नि तर
चिज एन्ड अनियन वाला ठिक हुन्छ।
यो वाला खान मन लाग्छ मलाई एकदम, अहिले खान मन लाग्छ।
जाउँ उता कारबाट तिमी
हेलो गाइस, नमस्ते। हामी चाहिँ यहाँ लिडाबाट के के लिएर आयौँ, अब चाहिँ म हजुरलाई देखाउन लाहु।
राखु
देखाउन लाहु।
देख के के ल्याएर आइसुनले लिडरबाट सामान ल्याएको, तर ब्याग चाहिँ टेस्कोको है साथीहरू।
यो चाहिँ केचप हो गाइजहरू, यो चाहिँ केचप हो गाइजहरू। यो चाहिँ बबल गमवाला आइसक्रिम हो, सिक्सवटा आउँछ। मेरो मैले नयाँ किनेको। यो चाहिँ कोला फ्लेभरको लली हो। लली भन्छ कि के भन्छ यसलाई, लली हो, आइसक्रिम हो यो पनि। अनि यो पनि अर्कै आइसक्रिम हो। यो चाहिँ स्टिकवाला हो। यो मिल्क ललिस फ्लेभरको आउँछ, भेनिला, चक्लेट अनि स्ट्रबेरी।
राख
यो चाहिँ मेरो फेभरेट पिज्जा। यो चाहिँ मेरो एकदम फेभरेट, सधैँ खान्छ यो पिज्जा खान मलाई, यो सधैँ खान्छ गाइजहरू। स्कुल पनि लान्छ कि दुईटा प्याकेट खान्छ। यो चाहिँ मेरो फेभरेट पिङ्क रे हो, के अरे प्रिङ्गल्स, पिङ्क रे। यो चाहिँ के भन्नु, hot pepper mayo, hot peri peri mayo. यो चाहिँ हट पिरी पिरी सस र मेयोनिज मिलाएको मेयो।
ल छिटो हाल अर्को
यो चाहिँ लास्टवाला हो। यो हामीले राति अहिले फेरि होइन कि राति भएपछि कति बजे खान्छौँ हामीले?
7 o'clock।
7 o'clock हामीले थुक्पा खान्छौँ, थुक्पा बनाउँछ। आज मेरो मम्मीको छुट्टी हो, म खुसी हुन्छु। जब मेरो मम्मीको छुट्टी हुन्छ म एकदम खुसी हुन्छु। जब मेरो मम्मीको ड्युटी हुन्छ म यस्तो हुन्छ कि गाइस। ल यो चाहिँ थुक्पा खानको लागि चाउमिन, चाउमिन त होइन नुडल्स। ल त्यति हो गाइजहरू, त्यति हो गाइजहरू।
ल अब भ्लगिङ गर्दैौ नि त आज तिमीले।
अनि फेरि मेरो आमा चाहिँ त्यहाँ कतै कतै गह, घुम्न गह, घुम्न जानुभयो, मैले बिर्सेर भने कि गह जानुभयो।
गह।
अनि फेरि मेरो मम्मी चाहिँ यहीँ भिडियो बनाएको छ मेरो लागि, मैले चाहिँ सोइङ गरेको छ। बाबा चाहिँ त्यहाँ कोठामा छ, सुतिराखेको छ। अनि फेरि मेरो बाबालाई मैले धेरै माया गर्छु। मेरो मम्मीलाई पनि, आमालाई पनि। अनि फेरि मेरो स्कुलबाट आइसक्यो। अनि हामीले त बिचमा म्याकडोनल्ड्स खाथ्यौँ, यहाँ म्याकडोनल्ड्सकै ड्रिङ्क छ। अनि फेरि यहाँ मैले त्यसकोबाट के के लिएर होइन लिडरबाट के के लिएर आएँ मैले हजुरले देखाइसकिसकेको छ। अब ढिलो नगरिकन पुरै भ्लग देखाउँछ आज हामीले के गरेछ भनेर गाइजहरू। अनि फेरि like and subscribe and comment. If you want to write something about us, write in the comment. Bye bye.
ल साथीहरू, आइसिलले चाहिँ लिडरबाट हामीले के के सामानहरू लिएर आयौँ आइसिलले देखाइसक्यो। अनि आइसिलले के के भन्यो यो आइसिलले के के भन्छ भन्छ है गाइजहरू। ल आजको भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई है, मन परेदेखि प्लिज मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियोबाट हामी छुट्न चाहन्छौँ र अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। यस्तै यस्तै नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने प्लिज मेरो भिडियोलाई, मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आज चाहिँ हामी हजुरहरूबाट छुट्न चाहन्छौँ। ल बाई।